त्यतिकै कुद्छु।
Thank you.
Thank you.
के हो क्वेसन?
सिनेमाको रातो घर चाहिँ राम्रो छ।
परेन।
रमाइलो छ युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला फिल्म रातो घरको प्रिमियर सोमा छौँ। यो फिल्म यही शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। प्रिमियरमा सहभागी हुनुभएका दर्शकहरू अथवा पाहुनाहरूलाई हामी आज एउटा रमाइलो क्वेसन सोध्नेछौँ। तर त्यो क्वेसन के हो भनेर तपाईँहरूले प्रिमियरको अन्तिममा मात्रै थाहा हुन्छ। म पहिलो क्वेसन रमाइलो क्वेसन गर्न जाँदैछु। एकदमै हट एन्ड सेक्सी नायिका सुषमा कार्की। तर यो क्वेसन चाहिँ कानमा भन्नुपर्नेछ, अहिले फ्ल्यास गर्न पाउँदैन। म कानमा सुटुक्क भन्छु।
ल।
म कानमा सुटुक्क भन्छु र सुषमाले चाहिँ क्यामेरा अगाडि हेरेर आन्सर गर्नुपर्नेछ। रेडी?
हस्।
Answer please, answer, answer.
ल, पहिला चाहिँ के गर्थेँ म? पहिला कराउँथेँ नि म, चोर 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 भनेर कराउँथेँ, अनि चिचिरो जे थियो त्यो लगाउँथेँ, अनि म भाग्थेँ चोरको पछाडि।
Answer please. उसलाई भन्नु, उहाँ आन्सर गर्नु।
ए, के भन्ने अब, भाइटिका बनाउँछु होला।
ओके, गौरव दाइ, प्लिज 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 यता गौरव दाइ।
रमाइलो चाहिँ गर्दैन गर्दै गौरव।
Okay, ready?
उहाँलाई म स्वागत गर्छु।
Thank you.
त्यतिकै कुद्छु।
Thank you so much.
हानिदिन्छु, अगाडि चाहिँ हानिदिन्छु।
Thank you so much, thank you. हामीसँग हुनुहुन्छ मालविका सुब्बा, नाजिर हुसेन अनि माला लिम्बू। स्वागत छ रमाइलो छ युट्युब च्यानलमा।
Thank you.
Thank you.
Thank you.
के हो क्वेसन?
क्वेसन मैले क्वेसन अहिलेसम्म सोधेको छैन। म कानमा क्वेसन गर्छु तर आन्सर तपाईँले फ्रन्टमा दिनुपर्छ।
होइन, तपाईँ you ask. म चिच्याउँछु, कराउँछु अनि रुमाल तान्न खोज्छु, त्यही नै गर्छु।
ओके, तपाईँले यो क्वेसन अब नाजिरको कानमा भन्नुहुन्छ, नाजिरले आन्सर गर्नुपर्छ।
म तौलिया हुन्छ नि त बेडमा होइन, तौलिया बेड चाहिँ
मैले पनि त्यस्तै।
Thank you so much. अब मालालाई भन्नु पऱ्यो कानमा।
अनि ए भन्थेँ।
Sorry, sorry.
Counter थ्रीमा है।
Like dances light जिउको अलिकति लाइट।
1, 2, 3 and go.
म त हेर्छु नि यार कस्तो आयो भनेर।
ओके, तपाईँले यो क्वेसन फेरि उहाँको कानमा भन्नुपर्छ, उहाँले आन्सर यता दिनुपर्छ। चोर आयो भने के गर्नुहुन्छ?
लुगा चेन्ज गर्दा गर्दा चोर आयो भने।
तपाईँले रुल ब्रेक।
Thank you.
परेन परेन हजुर, thank you. Uncle केही परेन। Thank you.
एकदमै धेरै पछि मैले यति राम्रो मुभी हेरेँ होइन, नेपाली मुभी। मैले सोचेको भन्दा पनि राम्रो छ होइन। यसमा सबै पाएँ मैले, कमेडी त छँदैछ अभियसली होइन, इमोसनल, it's very different movie, मलाई असाध्यै मन पऱ्यो।
अब चाहिँ क्यामेरा अगाडि नै भनौँ, प्रश्न छ, यदि तपाईँ घरमा एक्लै हुँदा लुगा चेन्ज गर्दै गर्दा, कपडा फेर्दै गर्दा चोर आयो भने के गर्नुहुन्छ?
छेउमा जे छ होइन, मतलब अब भनौँ न, अब चावल होला, तन्ना होला, जेसुकै होला होइन, लगाएर बेरेर चोरलाई खेल्छु।
तपाईँलाई मन परेको के एकदमै राम्रो लागेको कुरा के हो?
हो र।
सबै आर्टिस्टहरूको पर्फर्मेन्स, स्क्रिप्ट।
घर कतिको राम्रो लाग्यो? रातो घर
रातो घर चाहिँ राम्रो होइन, तर सिनेमाको रातो घर चाहिँ राम्रो छ।
राम्रो छ है।
सुरजजीको डाइरेक्सन एकदम सशक्त, उहाँसँग मेरो स्क्रिप्टमा धेरै पहिले पनि काम भइसकेको थियो। समग्र रूपबाट भन्दाखेरि चाहिँ रातो घरले फुल पार्छ।
रातो घरलाई कस्तो मान्नुभयो?
रातो घर त आफ्नै घर बनेको रहेछ होइन। एकदमै उत्कृष्ट चलचित्र, मनोरञ्जनको प्याकेज उत्तिकै छ, हँसाउँछ, रुवाउँछ। समग्र भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र बनेको छ।
फुल एन्टरटेनमेन्ट, पैसा वसुल खालको। हुन त आज प्री सो हाम्रो लागि चाहिँ स्पेसल सो होइन, तर जस त्यसमा एकदमै राम्रो सन्देश पनि पाएँ मैले, किनभने।
ओभरअल सबै पाहुनाहरूसँग बसेर हेर्दाखेरि तपाईँ आफैले बनाएको फिल्म चाहिँ, डिरेक्सन गरेको फिल्म चाहिँ कस्तो पाउनुभयो? तपाईँले देखाउनु खोजेको चिज देखियो जस्तो लाग्छ?
एकदमै हजुरलाई जुन एउटा सकारात्मक प्रतिक्रिया पाएँ मैले, त्यसले मलाई एकदमै इमोसनल बनायो मलाई अहिलेको क्षणले। र अझ राम्रो सिनेमा बनाउने, अझै के गर्ने एउटा हौसला मिलेको छ मलाई। र रातो घर जस्तो विदेशमा प्रदर्शन गरेँ, विदेशको जुन अब दर्शकहरूको सुझावहरू पाएँ र अहिले आएर चाहिँ यो मेरो प्रिमियर सोमा यत्रो ठुलो मासमा चाहिँ दर्शकहरूले जसरी मन पराइदिनु भएको छ र मलाई विश्वास छ कि जेठ 19 गते चाहिँ नेपालभरिको दर्शकहरूले त्यसरी मन पराइदिनुहुन्छ भन्नेमा म एकदमै आशावादी छु।
तपाईँले रातो घर कतिको बलियो बनाए जस्तो लाग्छ? कति रेक्टरको भूकम्प आयो भने चाहिँ थाम्छ जस्तो लाग्छ?
सायद 10 रेक्टरकै भूकम्प जानुपर्छ।
हो र?
हजुर हजुर,
खास प्रे गरौँ त्यो जाँदैन भूकम्प होइन।
जाँदैन।
तर अहिले जतिले हेर्नु भएको छ एकदमै मन पराउनु भएको छ, रमाइलो मान्नु भएको छ।
हजुर हजुर हजुर।
बाँकी दर्शकहरूका लागि एज अ डिरेक्टरको भ्यूबाट रमाइलो के छ फिल्ममा? रातो घरमा, रातो घरभित्रको रमाइलो हुन्छ नि,
रातो घरमा हजुरलाई रातो घरभित्र झखमले छ, जसले भात मात्र खान्छ, जसमा दुःखी छ, जो अर्काले रिचार्ज गर्दै गरेको रिचार्ज कार्डको नम्बर चोर्छ, जो कार्तिके भन्ने एउटा क्यारेक्टर छ जो आफूलाई एकदम डन बनाउन चाहन्छ। त्यसले गर्दा रातो घरभित्र धेरै मनोरञ्जनको धेरै कुरोहरू छन्। जस्तो म चाहिँ भन्छु कि चलचित्र भनेको मनोरञ्जन मात्र होइन, विचार पनि हो, विचार मात्र होइन, मनोरञ्जन पनि हो। त्यसले गर्दा रातो घर चाहिँ यो दुइटै कुरोको सम्मिश्रण छ।
झकास झापाली पनि छ होला।
छ एकदम झापाली त मेरो सिनेमाको मेजर हिरो नै भयो।
तपाईँको फिल्ममा मलाई एकदमै याद भएको डायलग भनेको चाहिँ परेन भन्ने रहेछ होइन।
परेन। हजुर हो।
तपाईँले भनिदिनु पऱ्यो र अन्त्यमा दर्शकहरूलाई आग्रह पनि गर्नुपर्छ होला फिल्म हेर्नु।
जेठ 19 गते रातो घर यहाँहरूको घर आँगनमा चाहिँ आउँदैछ। जेठ 19 गते रातो घरको ढोका खुल्दैछ। यहाँहरू जेठ 19 गते सक्दो परिवार लिएर, साथी सङ्गी लिएर गइदिनु होला। परेन, हेर्नु परेन।
हेर्नु परेन। सफलताको शुभकामना तपाईँलाई।
Thank you, thank you.